Online Nepal HD.
यदि यो युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरिहाल्नुहोस् है, नत्र पछि परिहाल्ला नि।
2.5 करोड रुपियाँ बिमा गरेर एक युवतीले श्रीमानको हत्या गराएकी छन्। बाँके कोहलपुरकी सपना मल्लले पैसाका लागि नक्कली बिहे गरेर श्रीमानको हत्या गरेकी हुन्। बाँके कोहलपुरका सर्जन विकको यसरी हत्या भएको हो। उनको दुर्घटनामा मृत्यु भएको देखाई बिमाका लागि हत्या गरिएको थियो। हत्या अघि उनको 2.5 करोड रुपियाँ बिमा गरी स्थापना सपना मल्लसँग विवाह दर्ता गरिएको थियो। ठगीकै योजना अनुसार यसरी बिमा गरी हत्या भएको प्रहरीले बताएको छ। यो घटनामा संलग्न सपना सहित सञ्जीव अर्याल, सरदार अहमद खाँ, टोपबहादुर राणा छेत्री, दीपक केसी र ललिता सापकोटालाई प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले पक्राउ गरेको छ। ब्युरो प्रमुख एआईजी उत्तम राज सुवेदीका अनुसार सपना जापान जान लागेको अवस्थामा दिल्ली विमानस्थलबाट नेपाल फर्काएर पक्राउ गरिएको हो। 2078 सालको वैशाख 2 गते सर्जनको बाँकेको बैजनाथ गाउँपालिका 6 मा मिनीबसको ठक्करबाट मृत्यु भएको थियो। योजनाबद्ध रूपमा बसले ठक्कर दिएर हत्या भएको हाल अनुसन्धानमा खुलेको छ। त्यसअघि विकको रिलायन्स लाइफ इन्सुरेन्समा बिमा गरिएको थियो। उनको मृत्यु हुनुभन्दा 2 महिना अघि बिमा गरिएको र 1 महिना अघि मात्र सपनासँग विवाह दर्ता गरी बिमा इच्छाएको व्यक्तिमा उनको नाम राखिएको थियो। घटनाका मुख्य योजनाकार सञ्जीव अर्याल भएको र बिमा अभिकर्ता सरदार अहमद खाँ लगायतको मिलेमतो रहेको सीआईबीले जनाएको छ। यस्तो थियो घटनाको नालीबेली। बाँकेको बैजनाथ गाउँपालिका 6 स्थित लालपुरमा 2078 वैशाख 2 मा मोटरसाइकल दुर्घटनामा परेर 21 वर्षीय सर्जन विकको मृत्यु भएको थियो। सर्जन कोहलपुर स्थित गिट्टी बालुवा र ढुङ्गा सप्लाई गर्ने डिपोमा कामदार हुन्। डिपो सञ्चालक हुन् स्याङ्जा घर भई कोहलपुर बस्ने 31 वर्षीय सञ्जीव अर्याल। राति 11 बजी अर्यालले भने अनुसार भे 10 प 17 27 नम्बरको मोटरसाइकल लिएर टिप्परमा बालुवा लोड गराएर बैजनाथ गाउँपालिका 6 स्थित लालपुर हुँदै सर्जन कोहलपुर नगरपालिकाको सम्झनातिर फर्किँदै थिए। कोहलपुरबाट डिगियातर्फ गइरहेको भे 1 ख 24 91 नम्बरको मिनीबसले सर्जनको मोटरसाइकललाई ठक्कर दियो। ठक्कर दिएर बसलाई घटनास्थलमै छाडेर चालक टोपबहादुर राणा छेत्री भागे। 33 वर्षीय जितबहादुर बैजनाथ गाउँपालिका 8 का स्थानीय हुन्। सो बसका धनी समेत रहेका टोपबहादुरले दुर्घटनापछि बारम्बार मिनीबस अगाडि र पछाडि सारेर मोटरसाइकल चालकको मृत्यु भएको यसरी यकिन गरे। त्यसपछि उनी गाडी छाडेर फरार भएका थिए। दुर्घटना स्थलबाट सर्जनलाई प्रहरीले कोहलपुर मेडिकल कलेजमा लग्यो। सवारी ज्यान मुद्दा चलायो। जिल्ला अदालत बाँकेमा 2078 वैशाख 27 मा सवारी ज्यान मुद्दा दर्ता भयो। माघ 25 मा अदालतले मिनीबसका चालक टोपबहादुरलाई 30 दिन कैद र 2000 जरिवाना हुने फैसला सुनायो। मृतकले चलाएको मोटरसाइकलका धनी कोहलपुर नगरपालिका 25 घर भएका सरदार अहमद खाँले पनि सफाई पाए। तर घटना भएको एक वर्षपछि दुर्घटना नभएर योजनाबद्ध रूपमा सर्जनको हत्या गरिएको रहस्य सार्वजनिक भएको छ। केन्द्रीय अनुसन्धान ब्युरोका प्रहरी अतिरिक्त महानिरीक्षक एआईजी उत्तम सुवेदीले शुक्रबार पत्रकार सम्मेलन गर्दै दुर्घटना अघिको संगठित योजनाबारे जानकारी गराएका छन्। सर्जन दुर्घटनामा पर्नु अघि नै 2 करोड 50 लाखको सावधिक जीवन बीमा र म्यादी जीवन बीमा गरेर सो रकम लिने योजनाबद्ध दुर्घटना गराएको एआईजी सुवेदीले बताएका छन्। पत्रकार सम्मेलनमा सुवेदीले भनेका छन्, रिलायन्स लाइफ इन्सुरेन्सबाट मृतकसँग विवाह दर्ता गरेकी सपना मल्लले चेक बुझेर कामना सेवा विकास ब्याङ्कको आफ्नो खातामा जम्मा गरेको देखिन्छ। बीमाको 2 करोड 50 लाख असुली योजनामा संलग्न 6 जनालाई ब्युरोले पक्राउ गरिसकेको छ। पक्राउ पर्नेमा मृतकलाई जागिर दिने सञ्जीव अर्याल, मृतकसँग विवाह दर्ता गरेकी कोहलपुर 2 घर भएकी सपना मल्ल, कोहलपुरका सरदार अहमद खाँ, मिनीबसका चालक टोपबहादुर राणा छेत्री, कोहलपुर घर भएका 38 वर्षीय दीपक केसी र 21 वर्षीय ललिता सापकोटा उर्फ आरती रहेका छन्। सपना मृत्यु संस्कारमा समेत उपस्थित भएनन्। मृतक र सपना मल्लको बीचमा विवाह दर्ता भएको छ। प्रहरीका अनुसार विवाह दर्ता गरे पनि उनीहरू नियमित सम्पर्कमा भने थिएनन्। 2077 साल चैत्र 2 मा उनीहरूले विवाह दर्ता गरेका छन्। डिपार्टमेन्ट भिसामा अस्ट्रेलिया पठाउँछु भनेर सञ्जीव अर्यालले उनीहरूलाई विवाह दर्ता गराएको अनुसन्धानबाट थाहा भएको छ। विवाह दर्ता गरेपछि सपना काठमाडौँ आइन्। 2077 फागुन 28 मा बिमा गर्दा इच्छाएको व्यक्तिमा सपना मल्लको नाम भरिएको थियो।
बिमा गरेको 4 दिनपछि उनीहरूको विवाह दर्ता भएको थियो, तर उनीहरू दुवैले एक अर्कालाई चिन्थेनन्। 2078 वैशाख 2 मा दुर्घटनामा परेर सर्जनको मृत्यु भएपछि मृत्यु संस्कारमा 21 वर्षीय सपना सहभागी भएनन्। अनुसन्धानमा संलग्न प्रहरी अधिकृतहरूका अनुसार सर्जनको मृत्यु भएको कुरा सपनालाई सञ्जीव अर्यालले बताएका हुन्। सर्जन विकको मृत्युपछि बिमा रकम भुक्तानीको प्रक्रिया सञ्जीव अर्याल र दीपक केसीले गरेका हुन्। काठमाडौँमा बिमा रकम भुक्तानी लिन सपनालाई दीपक केसीले लिएर आएको अनुसन्धानबाट थाहा भएको छ। कोहलपुर स्थित कामना विकास बैंकमा मृतक र सपनाको खाता सञ्जीवले नै खोलिदिएका हुन्। सञ्जीवले तिरे बिमा शुल्क। रिलायन्स इन्सुरेन्स कम्पनी कोहलपुर शाखामा सर्जन विकको बिमा गरियो। बिमाको प्रथम शुल्क 5,40,000 सञ्जीव अर्यालले भुक्तानी गरेको भेटिएको छ। बिमा गराउने एजेन्ट सरदर अहमद खाँ हुन्। एजेन्टकै मोटरसाइकल दिएर सर्जनलाई योजनाबद्ध दुर्घटनामा पारिएको केन्द्रीय अनुसन्धान ब्युरोले गरेको अनुसन्धानबाट थाहा भएको छ। बिमा गराउने एजेन्ट र सञ्जीव पूर्व परिचित हुन्। सञ्जीवसँग सपनालाई ललिता कुमारी सापकोटा उर्फ आरतीले भेट गराएकी हुन्। भेटमा सपनालाई डिपेन्डेन्ट भिसामा अस्ट्रेलिया पठाउने विषयमा कुरा भएको ललिताले प्रहरीलाई बताएकी छन्। अनुसन्धानमा संलग्न एकजना अधिकृतका अनुसार ललिता चाहिँ सञ्जीवको केटा साथी हुन्। बिमाको रकम यसरी गरिएको थियो बाँडफाँड। सर्जनको मृत्युपछि 2 करोड 50 लाख रुपियाँको चेक सपना मल्लको बैंक खातामा जम्मा गरियो। सो रकम योजनामा संलग्न सबैले बाँडेर लिएको र एआइजी उत्तम सुवेदीले बताएका छन्। मुख्य योजनाकार सञ्जीव अर्यालले 80,36,000 र दीपक केसीले 60 लाख रुपियाँ लिएको थाहा भएको छ। सपना मल्लले 86,89,000 र सपनाको आमा छवि कुमारी खत्रीको बैंक खातामा 17 लाख जम्मा गरिएको भेटिएको छ। सो रकम सपनाको एटीएम कार्डबाट 3,50,000 र पीओएस मेसिनबाट 2,69,000 खर्च भएको पनि भेटिएको छ। बिमा रकम बुझेको दिन उनीहरूले 5,300 रुपियाँ रिचार्ज कार्ड किन्न खर्च गरे। सपना दिल्ली हुँदै जापान उड्दै थिइन्। साउन 9 मा उनलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट पक्राउ गरिएको एआइजी सुवेदीले जानकारी दिएका छन्। यसैबीच सरकार विदेशी मुद्रा घट्यो भन्दै वैदेशिक रोजगारीको नयाँ गन्तव्य खोज्दैछ अनि विदेशमा काम गर्न गएकाहरूलाई उतै लामो समय काम गरेर देशको खाता विदेशी मुद्राले भरिदिन आग्रह गरिरहेको छ। तर त्यही वैदेशिक रोजगारीका कारण लामो समय परिवारका सदस्य छुट्टिएर बस्दा भइरहेका आपराधिक घटनाप्रति भने उसको कुनै चासो भने देखिएको छैन। यो हप्ता यस्तै घटना घट्यो चितवनमा, जसको मुख्य कारण वैदेशिक रोजगारीका लागि श्रीमान लामो समय बाहिर बस्दा मनमा गढेको शंका नै देखिएको छ। लामो समय विदेश बसेर आएका श्रीमानले आफ्नै श्रीमतीको चरित्रमाथि शंका मात्र गरेनन्, छोरीका अगाडि खुकुरीले हानेर हत्या नै गरिदिए अनि 3 तला माथिबाट हाम फालेर आफूले पनि आत्महत्या गरे। चितवनको भरतपुर महानगरपालिका वडा नम्बर 10 मा रहेको रमाइलो चोकमा भएको घटना हो यो। 43 वर्षीय कृष्ण आचार्य वैदेशिक रोजगारीबाट फर्किएको एक महिना मात्र भएको थियो। उनी घर आएदेखि नै उनले श्रीमतीमाथि शंका गर्न थालेका थिए। शंका कुटपिटमा बदलिएको थियो। उनकी श्रीमती रुसमा घिमिरे बीचको घरायसी झगडा प्रहरीसम्म पुग्यो। दुवै सँगै बस्नै नसक्ने भएपछि सहमतिमै सम्बन्ध विच्छेद गर्न राजी भए, तर अदालत जानु अगाडि नै कृष्णले श्रीमतीको हत्या गरेर आत्महत्या गरे। यो बीचमा उनीहरू बीच जिल्ला प्रहरी कार्यालय चितवनको महिला सेलमा छलफल समेत भएको थियो। रश्मिले घरेलु हिंसा विरुद्ध उजुरी दिएकी थिइन्। 33 वर्षकी रुस्माले कृष्ण विदेशबाट फर्किएपछि अन्य व्यक्तिसँग सम्बन्ध रहेको भन्दै कुटपिट गर्ने गरेको भन्दै एक घरमा बस्न नसक्ने बताएकी थिइन्। रुस्माले चितवन प्रहरीमा दिएको उजुरीमा कृष्णले घरायसी खर्च पनि नदिएर चरित्रमा टिप्पणी गर्ने गरेको उल्लेख गरेकी थिइन्। घरेलु हिंसा अन्तर्गत जाहेरी दिएपछि प्रहरीले पहिलो चरणमा रुस्माको माइती पक्ष अनि कृष्णको परिवार सहित राखेर छलफलमा राखेको थियो। प्रहरीले छलफलमा 3 फ्ल्याटको घर रहेकोले रुस्मा र कृष्ण अलग अलग फ्ल्याटमा बस्ने गरी सहमति गरिदिएको थियो। बाँकी छलफल असार 17 गते गर्ने गरी दुवैजना घर फर्किएका थिए। कृष्ण 15 वर्षदेखि वैदेशिक रोजगारीमा थिए। रुस्मा तोरी खेतमा रहेको एक प्राथमिक विद्यालयकी शिक्षिका हुन्। लामो समय श्रीमान श्रीमती टाढा रहँदा शंका बढाएको थियो। उनी जेठ 19 गते मात्र नेपाल फर्किएका थिए। वैदेशिक रोजगारीकै क्रममा कृष्णको सुन्ने शक्ति पनि कमजोर भएको थियो। कानमा मेसिन लगाएर मात्रै प्रष्ट सुन्न सक्ने भएका थिए उनी। 15 वर्ष परिवारसँग टाढिनु, एक्कासी थाहै नदिए घरमा आउनु र आएदेखि नै श्रीमतीमाथि कुटपिट गर्नुले उनमा शंका बढाएको प्रश्न देखिएको थियो। शंका बढाउनुको कारण वा उनको मानसिक स्वास्थ्यबारे प्रहरीले पनि त्यति चासो भने राखेन। पारिवारिक समस्याको रूपमा हेरेर सहमति वा सम्बन्ध विच्छेदतिर मात्र केन्द्रित हुँदा घटना घटेको देखिएको छ। प्रहरीको महिला सेल प्रमुख पूजा कार्की भन्छिन्, आफू कमजोर भएकोले पनि कृष्णले श्रीमतीमाथि शङ्का गरेको हो कि भन्ने देखिएको थियो। उहाँ मेसिनको सहाराले मात्र सुन्न सक्नुहुन्थ्यो। यसले पनि उनमा कुनै मानसिक समस्या बढाएको संकेत गर्छ नै। उनीहरू अब अदालत गएर सम्बन्ध कानुनी रूपमा टुङ्ग्याउन राजी भएपछि प्रहरीले सोही अनुसारको काज गराएको थियो। 10:30 बजे 81 कृष्णले श्रीमती रुस्माको हत्या गरेको खबर पायो प्रहरीले। कृष्णको घरमा आमा भट्टाईदेवी आचार्य र उनीहरूका 12 वर्षीय छोरी थिइन्।